बिहानीको यस्तो रमणीय मौसमसँगै मैले आज नयाँ भ्लग स्टार्ट गरेको छु। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome to my new video. अनि आज चाहिँ के भने तपाईँहरूले गेस गर्नुहोस् त आज के हो। आज चाहिँ विजय दशमी, आज चाहिँ टिका लाउने पहिलो दिन रहेको छ। अनि ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी विजय दशमी स्पेसल्ली। अनि आज चाहिँ हामी चाहिँ अब सबै नेपालीहरूको महान चाड भनौँ न है। अनि अब आज त खुसी उल्लासका साथ मनाइने चाड हो। अनि त्यही भएर आज चाहिँ ठुलो बडाको हातबाट टिका लाउने दिन पनि भनिन्छ, आशीर्वाद लिने, टिका लाउने, मिठो मिठो खाने होइन। आज त भुइँ छोड्नुपर्छ पनि भनिन्छ होइन। अनि आज चाहिँ हामी अब हाम्रो आमा आपा चाहिँ हुनुहुन्न, त्यही भएर अब हामी चाहिँ आज उता जानुपर्ने हुन्छ बडाहरूकोमा, पारुमहरूकोमा। अब हाम्रो बाबाहरूसँग जान्छु। अब त्यति बेला म देखाइहाल्छु कसरी आज चाहिँ अलिकति राम्रै हुनु पऱ्यो भनेर सोच्दैछु अरे क्या। अनि अब अहिले चाहिँ म यस्तो बिहान छ, तपाईँले देखाइहालेँ, भर्खर कति बज्यो, 5-6 बज्यो होला। अब म चाहिँ त्यहाँनिर सघाउनु पनि जानुपर्ने हुन्छ। अब यहाँ घरमा कति मान्छे हुन्छौँ त हामी, अब यो सबैजना त्यही भेला हुन्छ। अब अलिअलि त सघाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर अनि त्यहाँनिर गएर सघाउँछु। अनि फेरि अब सघाउँछु भनेर त्यतिकै बस्ने मात्र होइन, तपाईँहरूलाई म देखाउँछु। अब कस्तो हुन्छ भने नि, त्यहाँ गएपछि अब भिडियो बनाइदिने मान्छे नै हुँदैन क्या। अनि अब आफै यसै अब काम गर्दै यस्तो यस्तो गर्नु त भएन। अब आफू यस्तो गरौँ, अनि काम चाहिँ यता यसरी एक हातले त काम गर्न सकिँदैन। अब त्यही भएर चाहिँ मैले आफूले गरेको कामहरू चाहिँ देखाउन पाएको छुइनँ। मैले काम गरेको छुइनँ चाहिँ नभन्नु होला। कहाँ हिँडेको तिमीहरू? लट्ठी बोकेर? म चाहिँ यहाँनिर आउँदैछु होइन, यहाँ चाहिँ उनीहरू हेर हिँड्दैछ। ल है ल, म चाहिँ भाउजूहरूकोमा आएको। यहाँनिर भाउजूले चाहिँ अलरेडी सबै यहाँनिर आलुहरू सबै काटिसक्नु भयो। ए, प्याजहरू काटेर आलु पो मुस्दै हुँदो रहेछ।
के हो, भ्लग हो?
भाउजूहरूले होइन, दाजुले।
आम्मा,
दाजु है दाजु।
दाजुले सबै गर्नुभएको यो काट्नुभएको?
अनि उ त्यो चाहिँ गर्नुभयो, रक्सीमा आगो लाउनु भयो।
कामचोर पो हुँदो रहेछ। देखाइदिनु पऱ्यो।
रक्सीमा चाहिँ मेहनत गर्नुभयो।
हाम्रो पारुमहरू चाहिँ यस्तो गरिदिन्छ। पारुमहरू कुखुरा चाहिँ यहाँ थोरै छैन, यहाँ पनि छ, यहाँ मुनि पनि छ है, यहाँनिर पनि।
काम दिने छैन, काम दिने छैन, ऊ तल पनि छ।
हजुर, आमामामामामामा,
खाने भन्ने चाहिँ काम दिने खालि
के हो?
होइन
कुखुराहरू।
काम त सघाउनु भन्दा यो, तर चाहिँ केही पनि देखिनँ भाउजू मैले काम गरेको।
कामै देख्नु भएन।
के छ,
मैले पनि खासमा काम नदेखेर लास्टमा यसमा बसेको क्या।
सबै त गरिसक्नु भएछ। अनि
अन्त तर अचारमा चाहिँ के के लाउने म आफै कन्फ्युज छु।
अचारमा प्याज भइहाल्यो, अनि त्यो धुलो अचार पनि भइहाल्यो, अनि अब यो नुन खुर्सानी छँदैछ।
अन्त प्याज भइहाल्यो।
काट्यो नि। ह्यान्डसमलाई हेर्नु यस्तो ल, आमा ल ट्याग चाहिँ ननिकाल्ने पछाडि। अनि मैले चाहिँ काम भेटेको थिइनँ, तर मैले यो गरेँ एउटा काम। अनि अर्को चाहिँ म यहाँनिर पापड यो फुलाउन आँट्दैछु। यहाँनिर मारुम चाहिँ यहाँ हुनुहुन्छ। बहिनी कति राम्रो केटा आइ भनिदेऊ। नयाँ लुगा हो। मैले चाहिँ यति बनाइसकेँ, यहाँनिर डढ्न आँटिसक्यो। अब मैले चाहिँ के गर्नु होइन, अब काम भेटेपछि गर्नै पर्यो। म चाहिँ यहाँनिर प्राउनहरू पापडहरू पकाउँदैछु। हाम्रो सानो बहिनी चाहिँ यहाँ छ, कति क्युट छ फेरि हेर्नुहोस्। निकाल्छु म। हाम्रो सुबिन दाइले चाहिँ मासु काट्नु भएको, अघिदेखि काट्नुभयो, एक लट काट्छ फेरि काट्दै हुन्छ।
यो त तेस्रो लट हो।
ए तेस्रो लट भइसक्यो। भनेपछि हाम्रो परिवार कस्तो रहेछ त, भाउजूलाई गाह्रै छ।
भाउजूलाई हामी चाहिँ यहाँ दाल
यत्रो मोटो मोटो नन्दाहरू हुँदा के को गाह्रो।
खतरा डायलग हान्नुभएछ। हाम्रो कुकमा चाहिँ सुप्रिम दाजु हुनुहुन्छ। आज 6 महिनाको एक्सपिरियन्स छ अरे। आज कस्तो भयो त भरे हामी यसको रिभ्यू पनि लिनेछौँ सबैसँग। ए रक्त पनि आउनु आँट्नु भइरहेछ।
त्यो चाहिँ दिने भयो, ए लिने भयो चाहिँ यो चाहिँ।
हेर्दा त राम्रै छ, खाने मान्छेलाई सोध्नुपर्छ।
पैसा माग्दैछ
तेरो 10 रुपियाँ।
दिनमा कति धेरै पैसा माग्नुहुन्छ त?
10 रुपियाँ।
ओ आमा आमा, ल केटाकेटीहरूको हेरौँ है।
1 रुपियाँ होइन यी 0 रुपियाँको कुरै नगर नि।
आमामा यहाँ होइन केटाकेटीहरू 0 रुपियाँ र 0 1 भएको भए पो 1 हुन्छ त, 1 0 छ 10 हुँदैन।
अरू त राम्रो छ क्या बिहोरा, पैसा माग्ने बिहोरा चाहिँ छ राम्रो
कस्तो राम्रो भ्यू। आज चाहिँ झन्न पानी परेन अनि शीतल मौसम छ, घाम पनि त्यस्तो लागेको छैन अनि शीतल मौसम छ। अनि अहिले चाहिँ 9:30 ए 10 बज्न आँटिरहेछ। अनि म चाहिँ अब घर जाँदैछु। घर गएर अब नुहाएर अलिक रेडी भएर आउनुपर्ने हुन्छ। म चाहिँ यहाँ रेडी भइसकेँ। ह्याप्पी दसैँ फेरि पनि सबैलाई। अनि हामी चाहिँ रेडी भइसक्यौँ, यहाँ मामु पनि रेडी भइसक्नु भयो आज दसैँको बेलामा। यहाँ त मामु यताबाट गएर यताबाट आउँछ। हामी चाहिँ सबै हाम्रो परिवार चाहिँ रेडी भइसक्यौँ। अब तल्लोबाट आउनुहुन्छ ठुलो दाजुहरू, आउनु बाँकी छ।
हामी वेटिङमा छौँ हाम्रो दाजु दिदीहरू भतिजो बुहारीहरूलाई।
अब पर्खिनु पर्यो, सँगै जानु पर्यो भनेर पर्खिरहेको छु म। आजको मेरो लुक्स चाहिँ यो दसैँको।
भन्ने एउटा उ छ नि, के अरे
अस्ति बनाइदिएको होइन, उसमा छ त नि पाथिभरा मन्दिरमा बनाइसकेको।
ए साँच्चै है, ए छ।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब सबै मामु बाबा म भएर
कहाँ लाग्यो?
अब टिका लाउन। यी कोसेली पनि यहाँ छ
कसकोमा?
हाम्रो जेठा पारुमहरूकोमा। अब कोसेली बोकेर लाग्यो साथीहरू। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको छ यहाँनिर यसो।
ओहो, ल है, ल नमस्कार सबैजनालाई है ल।
ल ढुकुरको जस्तो जोडीहरू चाहिँ यहाँ हुन्छ नि, ढुकुरको जोडी। हामी चाहिँ धनबारीमा आइपुग्यौँ। यहाँ मामुहरूको टिकटक बनाइदिनु पर्ने अरे। टिकटक कुन गीतमा टिकटक नगर्नु। टिकटक यहाँनिर मैले देखेको थिएँ हौ। कुन गीतमा सोच्दै गर्नु है।
योजना छैन।
यहाँनिर मैले देखेको थिएँ, तर यहाँ त सबै नै ऊ भएछ त, भटमासै भटमास भइसकेछ।
भनेर
अनि त पैसै हुनुपर्छ त
यहाँ चाहिँ हाम्रो सुनिल दाजु पनि आइसक्नु भएको छ।
पैसै।
हामी चाहिँ यहाँनिर टिका लाउन आइसक्यौँ। सुबिन दाजुको पनि ड्रेस चेन्ज भएछ।
घरको ल्याउनै पर्छ
पर्खिँदा पर्खिँदा आउनु भएन त अनि दाजु दिदीले हामी त।
माटो हो है।
यहाँनिर छिपे दिएको प्रमाण राखेको छ।
यहाँ चाहिँ यस्तो तयार भइसकेको छ जमराहरू।
भात क्या अचार बनाउने छ।
अब चाहिँ म अचार बनाउन आँटेको, यहाँनिर सबै भइसकेको छ।
यहाँनिर मेरो फोटो खिच्छौ, यहाँ एउटा स्ट्याटस हालिहाल्नुपर्छ।
भन्दै
आज पारुमको ह्याप्पी बर्थडे।
केक ल्याउनुहोस् है दाजु भन्दै हुनुहुन्थ्यो अस्ति, ए हिजो अस्तिको
ह्याप्पी बर्थडे भाइ। 65 वर्षमा
म त 13 कि 16 म त कन्फ्युज भएँ क्या दाजुसँग।
16 हो, बिहानको हो,
सोह्र रहेछ नि त माइलाले भन्नुभएको केक ल्याउनु पर्छ नि भन्नु हुँदै थियो।
16 हो।
हाम्रो ठुलो दाजु चाहिँ पठाओ ड्राइभर भइसक्नु हाम्रो भाउजूले चाहिँ ल।
आइगएको भन्दै आउनुभयो।
घरको गोसेली पनि आयो त।
हाम्रो घरको कोसेली चाहिँ घरको।
एकछिनमा ढोकेको भइ नै हाल्छ। नमस्ते चाहिँ अगाडि गइराख्नु होला, ढोक्न चाहिँ भयो।
हाम्रो ठुलो सुरुमा भाउजूलाई, त्यसपछि पारुमलाई, अनि त्यसपछि फाइनल्ली चाहिँ आमालाई ल्याउनु भयो।
अब दिदीलाई ल्याउनु पर्यो।
बरु सवारी नै रिजर्भ गरेको जत्तिकै भइहाल्छ।
एउटा गाडी व्यवस्था गरौँ त भनेर।
उति नै खाइसक्यो होइन दाजु? पुऱ्याउँदा पुऱ्याउँदा त लाग्यो त नि।
ठुलो सिसीको गाडी फेरि त्यही पनि तर सम्म छ र
घरमा प्रवेशको बाइक पनि छ।
हुनुभएछ त।
के हो त? आउने बित्तिकै चुरा फुटिगयो।
लु फेरि। अब यहाँ त स्टार्ट भइसक्यो। लु अनि मारुमहरू चाहिँ राम्रो रुममा बस्नु नि त पुरो फर्क्यो।
खोइ लाइटर लाइटर दिउँ त।
को चकचके युनिक तुमचा।
त्यो अर्को धुप पनि लिए।
अब स्टार्ट भयो हाम्रो 2082 सालको टिका चाहिँ।
उपलक्ष्यमा हाम्रो पारुमबाट
हार्दिक मङ्गलमय शुभकामना।
अनि उहाँलाई फेरि ह्याप्पी बर्थडे पनि भन्नु।
ह्याप्पी बर्थडे पनि आज पारुमको।
दाजुको पनि ह्याप्पी बर्थडे 2082 साल असोज 16 गते उहाँको कतिौँ हो उयो त रविको जस्तो केस नलागोस्।
तिमीहरूलाई भनेको मैले रोग बेत नलागोस्, धेरै आयु लामो बास सन्त सुविधा हौ खा, त्यति है मेरो।
सन्त सुविधा भयो भने त अहिले हेर्ने
त्यति हो है। अब अरू दिने कुरो त दिइहालेको छ भगवान्ले होइन।
देख्ने आँखाहरू
साइलाले पनि ल रोग बेत त्यसो नलागोस्, लामो आयुष।
नौ दुर्गा भवानीको प्रतापले खान लाउनु होस्, तैँले मागेको
ल यहाँ लियोनाहरूको चाहिँ इन्टरभ्यू हाम्रो सकुन दिदी खतरा लुक्समा यसो अन्त हात हान्छ क्या नि आम्मो।
खतरा टिकटकर बनेर निस्किँदै गरेको अवस्था।
ढुङ्गो छुँदा चर्ब होस्, माटो छुँदा अन्न होस्।
आऊ बस यहाँ।
भन्थे नि मामा।
अनि मामा नै हामी भइगयौँ त, बाजे त भइगएको।
मामा त गइहाल्यो, कहिले कहिले भइहाल्यो।
गइगयो। मामा त उहिले गएको, बाजे भएकोले दिएको आशीर्वाद लाग्छ। केस नलागोस्, केस नजरोस्, बर पिपल जस्तो तप्नु, पिपल जस्तो खप्नु होइन, ढुङ्गो छुँदाखेरि भनेर उ गरिदिनु।
पारुङको छेउमा भ्लग गऱ्यो भने चाहिँ हामीले केही बोल्नै नपर्ने, पारुङ सबै।
मैले
आशिष
32वटा दाँत किराले खाएको छैन।
राम्रो।
चक्लेट खानुहुन्छ कि के हो मारुमले?
कुरा गर्नु नि त होइन, मैले त स्ट्याटस लेखिदिएको त।
केपी ओली।
हाम्रो आमाले त नि बुवालाई त यस्तो खालको नमस्कार गरेर
त्यो नकारेको जस्तो।
यहाँ बाहिर चाहिँ फेमस अलिकति।
छड्के सलाम भनेको त
सानदाजु प्रवेश आइसक्नु भएको छ। यहाँ चाहिँ लियोनाहरू बसिरहेको छ। सक्यो।
दाजु कता जानुभयो? ह्याभिङ सेटअप गर्नु सक्ने अवस्था।
अहिले कति चाहिँ निकाल्न दिनु हो त?
भाउजू आउनु। यसो नमस्ते गरौँ।
नमस्ते गरौँ।
नमस्ते गरौँ वर्ष दिनमा एकचोटि।
भाउजूसँग।
मौका भएको बेला मात्रै त हो।
अरू बेला त के त सबैले देखेकै हो।
खै त सानो भान्जी चाहिँ हो नि फेरि।
कसलाई हो?
बाहिर गएको
बाहिर
बाहिरै गइरहनु।
बाहिर होइन यहीँ।
लाउँदा पनि भयो त हौ साँच्चै।
ल।
खतरा भएर जान्दाजुको। पाखरी बासदेखिको
गाउँदेखि बारुङ विदेश हुँदाखेरिको
मेरो मलेसियाको त्यही त हो।
त्यही हो, चिनो त्यही हो।
20 वर्षै पुगिसकेछ त।
20 एका ऊ
ऊ चाहिँ जोडा चाहिँ नलेको।
यसको जोडा जहिले बाउले हिँड्छ के को।
जेठा अब यही भइगयो, अनि त्यो दिन माइला, त्यो दिन साइलो
सानो भाइ, यो फ्रेममा चाहिँ तपाईँ एक्लै हुनुहुन्छ, अर्को फ्रेम हुँदाखेरि चाहिँ जोडी हुनुपर्छ है। साइडमा बुहारी हुनुपर्छ।
भन्यो भने त उनीहरू त जुधेर तमास गरिदिन्छ।
भाइ चाहिँ यहाँनिर छटपटिसक्यो।
यो सङ्घर्ष गरेर
सङ्घर्ष त ए
यहाँ त्यस्तो कार्यक्रम हुँदैछ कि।
बुवाले दक्षिणा बढाइदिनु भयो।
अनि म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँबाट भिडियो गर्दैछु म चाहिँ।
होइन, आज मेरो जन्मदिन भनेर।
लो।
वर्ष 16 गतेको हो आज। 65 वर्ष।
यो खाँदैन छोरालाई साह्रै कुरा चोरेछ।
ल यहाँ लु, यहाँ आमा सबैलाई खै सुन काका।
ह्याप्पी दसैँ भिसा कलेक्सन।
भाउजूले चाहिँ आफ्नो एडभर्टाइज गर्दै हुनुहुन्छ। आमा सुजन काका, सुजन काकालाई जाडो भएको हो?
लुतो भएको हो खासमा त।
ल ल म यता
काकालाई गर्मी भएन
के गर्दाखेरि जाने?
यो लाइटमा परिरहेको छ। खै पारिमले त आशीर्वाद दिनु भएन त बुहारीलाई।
मनभित्र।
ल।
यो नातिलाई।
आमा आँखा तन्का तन्का हेर्दैछ। उसको बेग्लै डिमान्ड छ। यहाँनिर चाहिँ यति भिड भयो। अब मेरो पाला आयो यहाँनिर।
माइती काकीलाई
छोरीबाट हुन्छ हो। त्यही छोरीबाट
होइन, अनि काका पर्यो।
काका हो नि त।
काकाले गर्यो।
हेर्नु त छोरीबाट हुन्छ नि त, होइन र? रेस्क्यु ढिलो आएको।
जेठो
छिटै आएको नि आउनु त पालोले गर्दाखेरि
गर्दा पछि बनाएको।
लास्टमा यो पर्नु पर्ने हो।
उता हात्ती गएको छ नि त फेरि।
पढ्ने जागिर खाने भाइ।
कमाउने आशिष त थाप्दैछु।
अरू के होइन, मिसाको बुझाउँछ।
ल।
मिसा कलेक्सन भन्नु भाउजूले।
अहिले
ल बाबा, भयो यहाँ बाबा।
कस्तो क्लियर आइरहेछ आज त।
छोरीलाई
रेस्क्यु कर्टन।
छोरीले चाहिँ अब
मैले यसलाई लगाइदिइसकेको छु टिका।
जागिरे जुवाइँ अब।
5-7 वर्ष त्यत्रो।
5-7 वर्ष कहाँ धेरै चाहिन्छ नि, छिट्टै हुने हो।
मलाई दिवस पुग्नुकै लडी पठायो।
है।
कुर्सीमा बसिरहेको थियो तल।
हाम्रो चाहिँ खानपिनको व्यवस्था हुँदैछ मजाले।
यस्तो मौसमसँगै प्रवेश तुम्छा राई खान्छु म एकछिनमा।
भतिजो छोराले के के गर्दैछन् भनेर पारौँ मारौँ भनेर बुढा हिँड्दैछ भनेर हिजोको भात नै खाजा खायो।
यहाँनिर चाहिँ हाम्रो खाना पनि खाइसक्नु भएको छ।
बुहारीहरूले, नातिनीहरूले।
कति सानो गाँस हालेको। मिस लाम्बिछौँ।
हामी सबजना भ्लगरै भ्लगर हुन्छ यहाँ। एक अर्कालाई देखाइदिनु।
बिस्तारै बुढा। क्या सही देखेर त। मारुमलाई चाहिँ डर लागिरहेको छ।
परवेश त दुईलाई पनि डराउने भयो।
ढोक्दै जाँदै। लु, सरर। लु, अब सबैजना गइसक्नुभयो बाइकमा कुद्ने होइन, अब हामी पनि जान्छौँ। आजको अब दसैँ चाहिँ फर्स्ट टिका चाहिँ अब यस्तै भयो। अब चाहिँ हामी घर लागेको। अब म चाहिँ यहाँनिर माथि घरमा लगाएर आएपछि यहाँनिर लाउन रेडी भइरहेको छु। यहाँनिर बाबामामले लगाइदिनुहुन्छ अब मलाई टिका। टस टस टिकी ट्यास ट्यास।
मालाश्रीको धुन मिठो, जमरा र टीका राम्रो। वर्ष दिनमा फर्किआयो रमाइलो चाड हाम्रो। मालाश्रीको धुन मिठो,